नारायण, अब मैले विचार सागर ग्रन्थ आरम्भ गर्न लागेकी छु कि अब हामीहरू पुगेका छौँ तृतीय तरंग। यहाँ गुरु र शिष्य, गुरु शिष्यको लक्षण र गुरु भक्तिको फल यहाँ यो शीर्षक हो। अब आरम्भमा तृतीय तरंगको आरम्भमा दुहा 1 नम्बर र 2 नम्बरको यहाँ व्याख्या गरिएको छ। अनुबन्ध चतुष्टयको ज्ञान सहित जो शिष्यले गुरुसँग एकाग्र चित्तद्वारा यो विचार ग्रन्थलाई श्रवण मनन निधिध्यासन गर्दछ भने उसले मोक्ष ज्ञान रूप मोक्ष मार्ग रूप ज्ञान प्राप्त गर्दछ। र गुरु शिष्यको संवादबाट वेदान्तको अर्थ निरूपण हुने हुँदा श्रोतालाई बोधको सुख प्राप्त हुन्छ र श्रोतालाई परमानन्द मिल्दछ। यसकारण गुरु शिष्यको संवादबाट यो ग्रन्थको आरम्भ गरिन्छ। चौपाई 3 र 4 टीका। वेदको अर्थलाई राम्रो प्रकारले जान्न सक्ने अधीत वेदाचार्य नै गुरुको लक्षण हो। जीव र ब्रह्मको एकतालाई निश्चयात्मक रूपले जानेको र आत्मामा ज्ञानको स्थिति रहेकोलाई नै आचार्य भनिन्छ। वेद त पढेको छ तर ज्ञानमा निष्ठा छैन भने त्यो आचार्य हुन योग्य हुँदैन। ज्ञानमा निष्ठा चाहिँ छ तर वेद पढेको छैन भने ऊ गुरु ऊ स्वयं मुक्त चाहिँ हो तर उपदेश गर्ने अधिकारी आचार्य चाहिँ हुन सक्दैन। किनभने जिज्ञासुको शंका नष्ट गर्ने शक्ति समर्थ उसमा हुँदैन। जिज्ञासुको लागि सामान्य उपदेश त गर्न सक्ला तर श्रेष्ठ संस्कार छ तापनि सबैका लागि उपदेश गर्न चाहिँ सक्षम हुँदैन। यस प्रकार जो अधीत वेदज्ञ जसको ज्ञानमा निष्ठा छ उसलाई नै वा श्रोत्रिय ब्रह्मनिष्ठ आचार्य हुन योग्य यस्ता उत्तम आचार्यलाई नै आचार्य भनिन्छ। र यस्ता उत्तम आचार्यले नै जीव र ईश्वरको भेद, जीव र जीवका बीच परस्पर भेद, जीव र जडमा भेद र जड जड बीचको भेद, ईश्वर र जडमा भेद गरेर 5 प्रकारका भेद बताउँछन् गुरुले, निष्ठावान गुरुले। के के त 5 प्रकारका भेद भने, 1 नम्बरमा जीव र ईश्वरको भेद, 2 नम्बरमा जीव जीवका बीच परस्पर भेद, 3 नम्बरमा जीव र जडका बीच भेद र 4 नम्बरमा जड जडकै बीच भेद र 5 नम्बरमा ईश्वर र जडका बीच भेद। यी 5वटा कुरा चाहिँ जीवका भेद। यी भेद बुद्धि नै दुःख र शोक भयको कारण हो। यसरी 5 प्रकारको भेद खण्डन अर्थात् निराकरण गरी भेदरहित अद्वितीय ब्रह्मको बोध गराउनु आचार्यको कर्तव्य हो। भेद बुद्धिको निराकरण गरी अद्वितीय एवं अविद्यादि मलदोष रहित शुद्ध ब्रह्मलाई आत्मा रूपले साक्षात्कार गराउन समर्थवान सम्पूर्ण विश्वलाई मिथ्यात्व सिद्धि गर्न यो उपदेश गर्नु नै गुरुको कर्तव्य हो। अब यस प्रकार जो अद्भुत उपदेश गर्न क्षमता राख्दछ उसैलाई नै आचार्य भनिन्छ। तर स्वयं शिर मुडाएर शिष्यको पनि शिर मुडाएर जोगी बनाउँदैमा र कुनै सम्प्रदायको चिन्ह वस्त्रमाला अंकित धारणा गरेर शरीर मात्र साधुवेशको सिँगारेर मात्रै शिष्यको भिड जम्मा गर्दैमा त्यो आचार्य हुन सक्दैन। टीका। गुरु जुन गुरु यस्तो उपदेश गर्न समर्थ होस् जसद्वारा भवग्रह बन्धनबाट मोक्ष प्राप्त गराउन सकोस्, यस्तालाई नै विद्वान दैशिक अथवा आचार्य भन्दछन्।
केवल गेरुवा वस्त्र धारण गर्दैमा आचार्य हुन सक्दैन। दोहा नम्बर 7। टीका। शास्त्र अनुसार दैशिक अर्थात् गुरुको लक्षण बताइयो। जुन साधनद्वारा ग्रन्थ ग्रहण गर्ने अधिकारी छ, उनी साधन सम्पन्न शिष्यको लक्षण पनि बताइयो। यसको अभिप्राय यो हो कि जुन लक्षण ज्ञान प्राप्त गर्ने अधिकारीको बताइएको छ त्यही लक्षण भएकोलाई नै शिष्य मान्न सकिन्छ। विद्वान पुरुष गुरुमा ईश्वरमा भन्दा अधिक भक्ति राख्नु पर्दछ भन्दछन्। सम्पूर्ण शास्त्रमा पारंगत शिष्य भए तापनि गुरु उपदेश बिना ज्ञान प्राप्त हुँदैन। दोहा नम्बर 8। टीका। जब पूर्व दोहामा बताइएको अभिप्रायलाई दृष्टान्तद्वारा अब बुझाइन्छ। वेद क्षार समुद्र जस्तो विशाल र अथाह छ। समुद्रभित्र पसेर जतापट्टिको जल पान गर्दा पनि नुनिलो नै हुन्छ। समुद्रको जल त नुनिलो हुन्छ, नुनिलो नै हुन्छ। समुद्रको जल भनेको नै नुन मिसिएको जल हो। तिर्खा लाग्दा पानी नपिए तिर्खाले मरिने, पिएमा नुनिलो पानीले कष्ट हुने, जताबाट पानी पिए पनि कष्ट मात्रै प्राप्त हुन्छ, शान्त हुँदैन। त्यस्तै गरी गुरु बिना वेदान्त शास्त्र पढेर पनि भेदरूपी नुनको अनुभव, त्यसको जन्म मरणको सुख दुःख छुट्दैन। आफ्ना बुद्धिले जति शास्त्र केलाएर हेरे पनि समुद्रको पानी जस्तो हो, त्यस्तै त्यसले जति शास्त्र केलाएर हेरे पनि भेद बुद्धिलाई नष्ट गराउन सक्दैन। जीव ईश्वरमा भेद नै रहन्छ भन्ने सम्प्रदायमा गएर यस्ता गुरुहरूका शरणमा परेर ज्ञान प्राप्त गरे तापनि भेद बुद्धि नष्ट नहुने हुँदा त्यस्ताको जन्म मरण भइ नै रहन्छ। अब अर्को शीर्षक आएको छ। शीर्षक छ भेद बुद्धि नै सुख दुःख रूप संसारको कारण। कारण भनेको हेतु। यद्यपि अद्वैत सिद्धान्त बाहेक अरू मतवालम्बीहरूलाई गुरु मानी वेद अध्ययन गरेर द्वैतवादी गुरुको मत दर्शन सुनेर ज्ञान प्राप्त हुने होइन। द्वैतवादीले जे पढे पनि सच्चा गुरु बन्न सक्दैन। वेद भनेको अज्ञात ज्ञापक ज्ञापक होइन, अज्ञात ज्ञापक। किनकि द्वैतको त ज्ञान भएकै छ, अहिले पनि द्वैतकै ज्ञान हो, अहिले भइराखेको ज्ञान द्वैत ज्ञान हो। द्वैत ज्ञान त भइराखेकै छ, किनकि द्वैतको त ज्ञान भएकै छ। द्वैत नै साँचो भन्ने जान्नका लागि शास्त्र पढ्नै पर्दैन, द्वैत त्यत्तिकै छ। नानात्व नै साँचो हो भनेर जान्न शास्त्र अध्ययन गरिरहनु जरुरत पर्दैन, त्यो उसै पनि जानिने कुरा हो। यसकारण म छुट्टै हुँ, अरू छुट्टै हुन्, ईश्वर छुट्टै हो, ईश्वर अन्त कतै छ भन्न जान्नको लागि शास्त्र पढिरहनु पर्दैन। ईश्वर अन्तै छ भन्न जान्नको लागि त हामीलाई अहिले पनि थाहा छ, ज्ञानै नहुँदा थाहा हुन्छ। त्यसै हुनाले त्यसका लागि शास्त्र पढिरहनु पर्दैन। त्यसकारण वेद अज्ञात ज्ञापक मानिन्छ। श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको शरणमा नपरिकन अभेद बुद्धिको उदय हुँदैन। मेघरूप ब्रह्मविद गुरुका मुखबाट वर्षा भएको वाणी सुनेर विचार गरेपछि यसबाट अमृत भन्दा पनि अधिक आनन्दको कारण नै वेद शास्त्र बन्न सक्दछ। जस्तै समुद्रको जल स्वरूपले नै नुनिलो हुन्छ, परन्तु मेघद्वारा समुद्रबाट खिचिएको मेघद्वारा वर्षिएको जल मिठो मधुरो हुन्छ, प्रशोधित गरिएको जल। त्यसरी नै वेदार्थ ब्रह्मज्ञानी गुरुद्वारा सारा वेदको सार रूप रस खिचेर बताएको ज्ञान नै आनन्दको हेतु हुन्छ। पूर्व दोहामा यो भनिएको थियो कि गुरुद्वारा पढेको जो वेदार्थ हो यसलाई श्रवण मनन र चिन्तन गरेमा मोक्ष रूप प्राप्त हुन्छ, मोक्ष रूप ज्ञान प्राप्त हुन्छ। यसर्थ गुरु ज्ञानी होस् अथवा अज्ञानी होस्, यस्तो विशेषता छैन।
भनिए तापनि ज्ञानहीन गुरु हुन सक्दैन। यसका बारेमा अर्को दोहामा विस्तृत रूपमा बताइनेछ। अब दोहा नम्बर 9 टीका। सबै अज्ञानी पुरुष धृतिपुर, धृतिपुर भनेको छालाको थैलो अर्थात् छालाको थैलो जस्तो हो। सबै अज्ञानी पुरुष धृतिपुर अर्थात् छालाको थैलो जस्तो हो। केवल छालाको थैलो होस् वा घैँटोद्वारा समुद्रको पानी उठाएर पिउन दियो भने त्यो जल नुनिलो नै हुन्छ। यसरी नै अज्ञानी पुरुषद्वारा बताइएको शास्त्र र अज्ञानीले बुझेको वेद सार तत्व सोझै समुद्रको पानी जस्तै कष्ट दिने खालको हुन्छ। त्यसैले वेद समुद्रबाट सोझै झिकेको नुनिलो जल जस्तै सार असार जे पनि बताउँछ। सार असार छुटिएको हुँदैन। समुद्रको पानी घडाले उभाएर ल्याएर पिलाए जस्तै हो। अर्थात् ज्ञानीद्वारा ग्रहण गरिएको वेदरूपी समुद्रको अर्थरूपी जल पनि विलक्षण आनन्दको हेतु हुन सक्दैन। अज्ञानी गुरु छालाको थैलो वा घैँटोको समान मात्रै हो। घैँटाले समुद्रको जल छानेर के मिठो पारेर दिन सकोस्। अज्ञानी पुरुषबाट वेद शास्त्रादिले यस्तो लेखेको छ उस्तो लेखेको छ भन्दै हिँडे तापनि त्यो सुनेर जीवको कल्याण हुने होइन। त्यसले शास्त्रको सार तत्व खिचेर शिष्यलाई बुझाउन सक्दैन। जानेर नै अज्ञानी गुरुलाई त्याग गरेर मेघ समान श्रोत्रिय ब्रह्मनिष्ठ गुरुबाट मात्र श्रवण गर्न उचित हुन्छ अनि मात्र शिष्यको कल्याण हुन्छ। अज्ञानवानबाटै वेद पढोस्। यसो भन्दा यहाँ यो शङ्का हुन जाला कि जो जो वेद श्रुति रूप छन्, जो जो वेद श्रुति रूपी छन् हुन्, ती वेदद्वारा जीव र ब्रह्मको स्वरूपको विचार गरोस्, यसमा ज्ञान प्राप्त हुन्छ। अन्य संस्कृत ग्रन्थ तथा भाषाका ग्रन्थहरूबाट ज्ञान प्राप्त हुन सक्दैन भन्ने शङ्का हुँदा भाषाको ग्रन्थ आरम्भ नै निष्फल हुन जाला। यस संशयको समाधान निम्न प्रकारको दोहाबाट गरिन्छ। नम्बर 10 टीका। ब्रह्मवेत्ता पुरुष ब्रह्मरूप नै हो। यो कुरा श्रुतिमा विख्यात छ। ब्रह्मविद ब्रह्मैव भवति। जो ब्रह्म ज्ञानी छ, ब्रह्मवेत्ता छ, ऊ ब्रह्म नै हो। ब्रह्म जान्नेवाला ब्रह्मै हुन्छ। ब्रह्मवेत्ताको वाणी नै वेद स्वरूप हो, वेदको वचन हो। चाहे उसले विभिन्न भाषामा भनोस् वा संस्कृत भाषामै भनोस्, चाहे नेपाली भाषामै भनोस्, ब्रह्मवेत्ता पुरुषको वचनबाट भेदरूपी भ्रमको सर्वथा उन्मूलन हुन्छ। अझै यसो मानौ कि वेदकै वचन बिना ज्ञान हुन सक्दैन भन्ने भनाई अनुपयुक्त हो। यसमा यस्तो नियम छैन कि रोगको उपचारका लागि आयुर्वेदको वचन होस्, चाहे संस्कृत भाषाको वचन होस्, चाहे संस्कृत, आङ्गल, नेपाली, फारसी भाषाको वचन होस्, जुन भाषाबाट पाएको ज्ञान भए पनि औषधि चिन्नु मुख्य कुरा हो। औषधि चिनेर रोग निको हुनु मुख्य कुरा हो, भाषा मुख्य कुरा होइन। यसरी नै सर्वात्मा ब्रह्मको ज्ञान पनि भाषा ग्रन्थबाट सम्भव छ। यसकारण जे जति सर्वज्ञ ऋषिमुनिहरू भए उनीहरूद्वारा रचित स्मृति, पुराण, इतिहास आदि ग्रन्थहरूमा ब्रह्मविद्याको प्रकरण उल्लेख छ। वेद बिना ज्ञान नहुने हो भन्ने भने ऋषिहरूद्वारा रचित सबै ब्रह्म विद्याका प्रकरण व्यर्थ सिद्ध हुन जानेछन्। यसर्थ यो मान्नु पनि ठिक हो कि आत्माको स्वरूपको प्रतिपादन गर्ने वाक्यद्वारा ज्ञान उत्पन्न हुनेछ, चाहे त्यो वाक्य वेदको हो वा गीता, उपनिषद आदि पुराण आदिको होस्, भाषा होस् या अन्य भाषाका ग्रन्थ होस्। प्राचीन कालका वेद मन्त्रदेखि बाहेक अन्य संस्कृत ग्रन्थलाई भाषा ग्रन्थ मान्ने परम्परा छ। भाषा ग्रन्थ श्रवण मननबाट ज्ञान प्राप्त हुन्छ, यसमा सन्देह छैन। शंका निवारण यो। अब नम्बर 11 टीका। ब्रह्मवेत्ता महापुरुषको वाणी वेद समान सामर्थ्यवान रहेको हुन्छ। जिज्ञासुले ब्रह्मवेत्ताको सेवा गर्नु परम कर्तव्य हो। शिष्यले शिष्यको सेवाद्वारा आचार्य प्रसन्न भइसकेपछि आचार्यलाई ब्रह्म विद्याको उपदेश, शिष्यलाई ब्रह्म विद्याको उपदेश प्राप्त हुन्छ। गुरुको सेवा ईश्वर सेवा भन्दा पनि ठूलो हो। ईश्वरको सेवा गर्दा अदृश्य फलको हेतु हुन्छ भन्ने आचार्यहरूले सेवा गर्दा, आचार्यहरूको सेवा गर्दा अदृष्ट दृष्ट दुवै फलको हेतु भन्दछ। जुन वस्तु धर्म या अधर्मको उत्पत्ति बिना नै साक्षात फलको हेतु हुन्छ। यसकारण दृष्ट फलको हेतु भनिन्छ। ईश्वरको सेवाबाट धर्म अधर्म उत्पत्ति भइकन अदृष्ट फलको कारण बन्दछ। ईश्वर सेवाले धर्मको उत्पत्ति भई जिज्ञासुको अन्तःकरण शुद्धिको हेतु हुनाले ईश्वरको सेवा अदृष्ट फलको हेतु हो, परन्तु आचार्यको सेवाले आचार्य प्रसन्न भई उनको उपदेश रूप फल हेतु हुनाको कारणले धर्म उत्पत्ति भई अन्तःकरण शुद्ध रूप फल हेतु हुन जान्छ र यसकारण अदृष्ट फलको हेतु हुन जान्छ। यस प्रकार आचार्यको सेवा ईश्वर सेवा भन्दा श्रेष्ठ छ। यसबाट दृष्ट अदृष्ट दुवै फल मिल्न जाने हुनाले जिज्ञासुका लागि ब्रह्मवेत्ता आचार्यप्रति भलिभाँति सेवा नै जिज्ञासुको कर्तव्य हो। अब दोहा नम्बर सोरठा नम्बर 12 टीका। शिष्यले गुरुको दर्शन हुने बित्तिकै दण्डवत गरोस्, उनको चरण रज मस्तकमा धारणा गरोस्। अब चौपाई नम्बर 13, 14, 15, 16 र 17 को यहाँ व्याख्या गरिन्छ। यसपछि अत्यधिक जिज्ञासु बनेर हृदय ग्रन्थि वा हृदयको बन्धन तोड्न गुरु समीप रहेर आफ्नो तन मन धन वचन सम्पूर्ण गुरुलाई अर्पण गरोस्। जुन गर्दा गुरु प्रसन्न हुनुहुन्छ, जे गर्दा गुरु प्रसन्न हुनुहुन्छ त्यही कर्म गरोस्। गुरुको दोष दृष्टि नगरोस्। गुरुलाई हरि हर गंगा सूर्य समान सम्झियोस्। गुरु प्रति ईश्वर भाव र श्रेय प्राप्ति भनेर यहाँ शीर्षक बताइएको छ। अर्को, गुरुले शिष्यप्रति वात्सल्य भाव प्रकट गर्दा गुरु विष्णु रूप, गुरुमा क्रोध आउँदा रुद्र रूप, राजसी व्यवहार देखाएमा ब्रह्मरूप, शान्त रूप देखिँदा गंगा रूप र वचन रूप ब्रह्मवाणी रूप किरण रश्मिद्वारा ज्ञान अज्ञान नष्ट हुने हुँदा सूर्य रूप अज्ञान रूपी अन्धकार नष्ट गराउँदा सूर्य रूप सम्झेर सधैँ ईश्वर भाव राख्नु नै श्रेयस्कर मानिन्छ। आफ्नो घर परिवार पुत्र पृथ्वी पशु द्रव्य धान्यादि सम्पूर्ण त्यागी गुरुका शरणमा परोस्। यदि गुरु गृहस्थी भए सम्पूर्ण आफ्नो जे जति जेथा अर्पण गरोस्। गुरु सन्यासी भए सत्पात्रमा अर्पण गरोस्, किनकि याज्ञवल्क्य, उद्दालक आदि अनेक आचार्य गृहस्थी नै थिए। गृहस्थमै रहेर पनि वेद विद्यामा पारंगत थिए। यसकारण गृहस्थी पनि ब्रह्म विद्याका आचार्य हुन सक्दछन्, यसमा सन्देह छैन। अब सोरठा नम्बर 18 र 19 टीका। विद्वान शिष्य शुद्ध वाणीद्वारा गुरुको गुणको वर्णन गरोस्, गुरुका दोषको वास्ता नगरोस्। मिलेसम्म लामो समयसम्म गुरु आश्रममा रही शिष्यले भिक्षावृत्तिद्वारा जीवन धारणा गरोस्। दोहा नम्बर 20 र 21 टीका। शिष्यले भिक्षाटन गरेर ल्याएर स्वयं ग्रहण नगरोस्, गुरुलाई अर्पण गरोस्। गुरुले भोजन गरिसके पश्चात गुरुको आज्ञा लिएर शेष अन्नको ग्रहण गरोस्। गुरुले आज्ञा नदिई भोजन नगरोस्। जति भोक लागे पनि क्षुधा सहन गरोस्। भोजन नमिलेमा निर्वेद भनेको ग्लानी नगरोस्। ग्लानी कहिले पनि प्रकट गुरुका अगाडि नगरोस्। यस प्रकार गुरु आश्रममा रहेर गुरु प्रसन्न भएको मौकामा आफ्नो जिज्ञासा प्रकट गरोस्।
जब गुरुको आज्ञा पाएर मात्रै प्रश्न गरोस्। जन्म जन्मान्तरको श्रेष्ठ कर्मको प्रभावद्वारा कदाचित गुरु आफ्ना शिष्यप्रति कृपालु भएर उपदेशबाट मात्र विशुद्ध अधिकारी शिष्यको कल्याण हुनेछ। गुरु सेवाका दुई फल छन्, एउटा गुरु प्रसन्नता हुनु, अर्को शिष्यको अन्तःकरण शुद्ध हुनु। उपयुक्त दुवै फल शिष्यलाई मिल्दछ। गुरु प्रसन्न हुनु पर्यो पहिलो कुरा, दोस्रो कुरा शिष्यको पनि अन्तःकरण पनि शुद्ध हुनु पर्यो, मुमुक्षु हुनु पर्यो, तीव्र मोक्षको इच्छा हुनु पर्यो शिष्यलाई। तन मन धन र वाणी अर्पणद्वारा एकचित्त लगाएर म मेरा गुरु श्री दादुजी स्वयं सर्वरूप भएर सदा मेरो सहायता गर्दै रहुन् भन्दै यो तेस्रो तरंग मैले समाप्त गरेको छु। यो त गुरु र शिष्यको लक्षण मात्र बताइएको छ। वेदान्त अब चतुर्थ तरंगदेखि आरम्भ हुन्छ र अलिकति पहिलो तरंगकै पनि बाँकी छ, म भोलिका दिनमा बताउनेछु। बोलिए सच्चिदानन्द भगवान की जय हो।